हामी अब लिलिकोटतिर उक्ल्यौँ।
688वटा सिँढी चढेर
688वटा सिँढी छ अरे लिलिकोट डाँडा आउनलाई। कति हाइटमा छौँ पनि है। दुईजना टक्क दाजुभाइ आज घुम्दै हिँडेको त लिलिकोटसम्म।
लिगलिगकोटसम्म।
तनहुँ घुमियो, लमजुङ घुमियो, गोर्खा घुमियो है। अहिले चाहिँ डाँडामा उक्लियो फेरि। के छ त?
एकदम मजा आइरहेछ नयाँ ठाउँमा। लिगलिगकोट एकदमै ऐतिहासिक ठाउँमा आउने अवसर मिलिरहेको आज।
पक्का जाने हो कि होइन भन्थ्यो त। म त बाचाको पक्का हो कि।
पक्का पक्कै यो कन्फ्युजन लागिरहेको थियो कि पानीले गर्दा जान पाइन्छ कि पाइँदैन, बाटो कस्तो छ यो हाइटमा भन्ने एकदमै डाउट थियो। आज एउटा यो सपना पनि पुरा भयो लिगलिगकोट आउने। यो एकदमै ऐतिहासिक ठाउँ, शाह वंशको सुरुवात भएको ठाउँ। एकदमै यो गोर्खा भन्ने बित्तिकै बाहिर अब नेपालमा त यसको भइ नै हाल्यो, बाहिर पनि नेपालभन्दा पनि गोर्खा भनेर बढी चिन्ने हाम्रो यो ठाउँ परिचय नै यही नै हो भन्नु पऱ्यो।
गोर्खाकै परिचयले गोर्खाली भएको होइन।
गोर्खाकै परिचयले गोर्खाली, वीर गोर्खाली भनेर संसारभरि हाम्रो नाम छ। एकदमै रमाइलो भइरहेछ, मजा आइरहेछ।
पृथ्वीनारायण शाहको उदयले त हो होइन, नेपाल एकीकरण गर्नुभयो होइन।
हो एकदम।
आज हामी नेपाली भनेर बाँच्न होइन, गर्व गर्न विश्वभरि होइन, भयो विश्वभरि नेपाली भनेर गर्व गर्न लायक छौँ होइन।
हो,
पृथ्वीनारायण शाहकै योगदान हो
नेपाल एकीकरणको सपना यहीँबाट सुरु भएको, सिङ्गो नेपाल यहीँबाट, यही स्थानबाट एकीकरणको सुरुवात भएको।
भएको हो।
एकदमै रमाइलो ठाउँ, सबैजना एकचोटि आउनै पर्ने ठाउँ।
हजुर हो, एकदम पुरानो घर यो हाम्रो प्राचीन यस्तै घर हुन्थ्यो हजुरबाहरूको पालामा, जीबाहरूको पालामा।
यी सिँढीहरू पनि प्राचीन सभ्यताकै झल्को देख्न सकिन्छ। यी सिँढीहरूमा पहाडका चट्टानहरूबाट ढुङ्गा काटेर ल्याएर बिछाइएका छन्।
यस्तो डाँडो छ है, सबै डाँडो चाहिँ हाम्रो तल छ हामीभन्दा। चाहिँ हाम्रो घर चाहिँ त्यो ठ्याक्कै अहिले देखेको ठाउँमा रहेछ। यतापट्टिको त्यो चुच्चो देखेको चाहिँ राइनसकोट, यसको तल हाम्रो घर, यो लिलिकोट भयो। पुरै टारहरू, पिङहरू, दसैँ लागेको, दसैँको मौसम ठोक धेरै राम्रो छ। यो लिलिकोटको ऐतिहासिक पिङ यो, दसैँमा धरती छोड्ने भन्छन्। भाइले यहाँ धरती छोड्दैछन् मजाले मजाले। यो ऐतिहासिक ठाउँको ऐतिहासिक रटिपिङ। कस्तो मजा आइरहेछ
मजा छ, मजा।
होइन? यो लिलिकोटको है झन्डामै पुग्ने भयो।
टेक्नु खुट्टा। सर र र र सर र र र खिचाउनु माथि हो, खुट्टा तल लत उ भयो, छोइएला समात्नु ल।
मेन ठाउँ यो एकदम पर्यटकीय क्षेत्र यो। अहिले दसैँ भएर खासै भिडभाड नभएको, नत्र एकदम भिडभाड हुने क्षेत्र हो यो।
ढुङ्गै ढुङ्गाको यो पुरै मेन ठाउँमा आयो। यो हाम्रो देशको झन्डा, हाम्रो गौरव राष्ट्रिय झन्डा। आज घाम लागेर थोरै आकाशमा बादल लाग्यो, मौसम अलिक राम्रोसँग बादल लागेको भएर नदेखियो। यहाँबाट यस्तो छ राइनासकोट।
आएको हो।
हजुर।
यो चाहिँ द्रव्य शाहको हो।
ए यो चाहिँ
यसलाई चाहिँ द्रव्य शाहले दौडमा विजय भएर गोर्खा राज्य चलाएको हो नि त।
ए
यहाँबाट सुरु भयो नि
यो कुन राजाको रे?
द्रव्य शाह
द्रव्यशाह। उतापट्टि राइनासकोटको नरहरि शाह।
नरहरि शाह
दुईटा दाजुभाइ होइन नि?
दाजुभाइ।
दाजुभाइको नि युद्ध भएको है?
युद्ध भएको भन्नाले नि युद्ध हुन लाग्दाखेरि उसको आमाले चाहिँ यो छ नि यो चेपे खोला नदी, त्यहाँ दुध बगाएपछि अनि त्यहाँबाट गोर्खा र लमजुङ बिच कहिले पनि झैझगडा नभएको कि, नत्र भने उनीहरू दाजुभाइ पनि झगडा गर्न लागिरहेको थियो कि।
यहाँ दुध बगाइदिएको होइन? ए ए जसले यो चेपे तर्छ त्यसले आमाको दुध
त्यो एउटा भनौँ न आमाको दुध नाग्ने भयो अरे, त्यसको आमाले दुध बगाएको चाहिँ तपाईँको ठ्याक्कै यो तपाईँको
नाग्ने भएको भएर। सीमाना नै यही चेपे नै हो यो।
चेपे नै हो। यो अलकटार थाहा छ हजुरहरूलाई?
थाहा छ हजुर।
हो, यो अलकटारको ठ्याक्कै यतापट्टि छ कि मन्दिरै छ त्यहाँ, अहिले मन्दिरै बनाइदिएको छ।
ए
ठ्याक्कै त्यो चेपेको साँगु छ नि त्यहाँ, हो त्यही साँगुनिर हो।
हजुर। ए
यहाँबाट त तल झर्ने बाटो छ नि त्यो, तपाईँ गाडीहरू जान्छ नि यो बाटो हो नि, यो बाटो छ नि तलको, यो बाटो त थाँटगुफा जानु भइहाल्यो।
ए ए यहीँ रहेछ है। हजुर, रातो रातो होइन?
ऊ त्यो तलको बाटो देख्नु भएको छ? त्यो बाटो ठ्याक्कै त्यही खोलामा जान्छ, त्यो खोला खोलै जान्छ, माथि मुगे पुग्छ कि बसै जान्छ नि।
ए
यो फाँट यो तिन पिप्लेको फाँट भइहाल्यो, त्यहाँभन्दा यतापट्टि अलकटार भइहाल्यो, त्यसको अगाडिपट्टि छ कि।
ए हजुर। ए यो चाहिँ पहिला द्रव्यशाहको यो बङ्करहरू रे, यो खाल्टोहरू यो सबै ढुङ्गाको, यो पुरातात्विक एकदम। एउटा बङ्कर, दुईटा बङ्करहरू अहिले त्यत्तिकै मानिसहरूलाई हेर्नका लागि, दृश्य अवलोकन गर्नका लागि राखेको छ। दुईटा बङ्कर। यहाँ चाहिँ दरबार थियो अरे। अनि तिनवटा बङ्करहरू पुरानो, चारवटा बङ्कर, यसरी बङ्करहरू बनाएर आफ्नो सुरक्षाको लागि बनाइएको रहेछ। संसारको जुन कुनामा बसे पनि होइन, यसरी आफ्नो झन्डा देख्नु, यस्तो डाँडाकाँडा हरियाली देख्न पाउँदा बहुत खुसी लाग्छ, एकदमै खुसी, मनै हर्र भएर आउँछ।
भाइ एउटा दुइटा फोटो यसो हानिदिनु पर्ला त।
यो चाहिँ शाहवंशीकै अर्को एउटा गढी रे, अघि गएको एउटा गढी, त्यो एउटा गढी। यहाँ शिवजीको मूर्ति पनि रहेछ, शिव भगवानको। लक्ष्य गर्नुहोस्, कस्तो राम्रो शिव भगवानको मूर्ति रहेछ, यस्तो हाइटमा जङ्गलको बिचमा। यसलाई चाहिँ संरक्षण गरेको रहेछ काँडे तारले। भनेपछि केही विशेष ठाउँ रहेछ यो। ल हामी यो अर्को एउटा गढमा आयौँ, ऐतिहासिक लिलिकोट रे, मेन यो रहेछ।
यो रहेछ हजुर मेन
ल यो प्रवेशद्वार, स्वागत है। बल्ल यो चाहिँ मेन यहाँको राजाले युद्ध लड्दाखेरि युद्ध लड्ने दरबारहरू सबै यहीँ हो। एकदमै पुरातात्विक ठाउँ यो।
पार्क।
यसलाई अहिले चाहिँ पार्कको रूपमा विकास गरेको रहेछ। मन्दिरहरू पनि रहेछ।
भएको भएर हेलिकप्टर यहीँ छ नि, यति धेरै हाइटमा छ। मन्दिर घन्टी रहेछ।
सानो मन्दिर, लिगलिग कालिका मन्दिर, नयाँ मन्दिर पनि यहाँ बन्दै रहेछ।
ए लिलिकोटको पहिलो शाह राजा दब्बे शाह, अर्को के रहेछ? लिलिकोटको पहिलो शाह राजा, उनैले गोर्खा राज्य जिते र उनी पछिका शाह राजाहरूको नेपाल राज्य विस्तार गरे। यसै कारणले लिलिकोटलाई नेपाल राज्य उद्गम थलोको रूपमा चिनिन्छ भनेर लेखेको रहेछ। एकचोटि फोटो जाउँ त। यो भिडियोमा कुशललाई ऐतिहासिक व्यक्तिसँगै मैले क्याप्चर गरेँ।
नेपालको इतिहास योसँग जोडिएको छ। नेपाल राज्यको इतिहास नै योसँग जोडिएको, नेपाल एकीकरणको सपना यहीँबाट साकार भएको। किनभने अब द्रव्य शाहले पहिला यो राज्य जितेपछि अनि बल्ल यहाँबाट शाह वंशको जुन नेपाल एकीकरणको अभियान पृथ्वीनारायण शाहले सुरु गरे त्यसको चाहिँ इतिहास योसँग जोडिन्छ। यसै राज्यबाट शाह वंशको यहाँ गोर्खामा चाहिँ यो राज्य विस्तारको अभियान यहाँबाट सुरु भएको मानिन्छ। त्यही भएर यो एकदमै ऐतिहासिक ठाउँ हो, गोर्खाको मात्र नभएर नेपालकै ऐतिहासिक ठाउँ, जसले संसारभर अहिले हामी गोर्खाली, वीर गोर्खाली नेपाली भनेर चिनेका छौँ, त्यसको इतिहास योसँग जोडिएको छ। एकदमै ऐतिहासिक ठाउँ, सबैजना यहाँ आउनै पर्ने, एकचोटि आउनै पर्ने ठाउँ एकदमै।
यस्तो छ। त्यो चाहिँ के रहेछ यसो
दलसुर घले मगर, दलसुर घले मगर भनेको लिगलिगकोटको मगर राजा, जो लिगलिगे दौड जितेर राजा बनेका।
पढ त। ए दौड, ए भनेको यहाँ पहिला अहिले पनि दौड हुन्छ, अहिले पनि
अहिले चाहिँ प्रतीकात्मक रूपमा, साङ्केतिक रूपमा दौड चाहिँ भइरहन्छ भन्ने कुरा हामीले सुनेका छौँ।
भइरहन्छ।
तर अब त्यो राजै बन्ने भन्ने त त्यो भएन। जे होस् पहिलाको इतिहासलाई अहिले पनि त्यो चलाइरहनलाई, कन्टिन्यू गर्नको लागि त्यसको स्मरणमा अहिले पनि दौड चाहिँ हुन्छ भन्ने छ यसमा।
वर्षै पछि दौड हुन्छ।
त्यही भएर यो लिगलिगकोटको दौड भन्ने एकदमै प्रख्यात छ। शाह वंशको राजा बाहेक मगर, यहाँ घले मगर पनि राजा भएको इतिहास छ। दलसुर घले मगर जो शाहभन्दा फरक जातबाट, जातिबाट, मगर जातिबाट उनले लिगलिगकोटको दौड जितेर मगर राजा भएको पनि इतिहास हामी पढ्न सुन्न पाउँछौँ, देख्न पाउँछौँ।
देख्न आज आँखैले देख्न पाइयो है।
यताबाट वहाँसम्म ठ्याक्कै कोटसम्म होइन,
कोटसम्मै दौडिने
यहाँ आएपछि सल्लाहको रुख देखियो।
बल्ल है, उता हुन्छ भने होइन।
ल यस्तै हो त,
ए
सिलाउने सिलाउने त हुँदो रहेछ यहाँ पनि। लिगलिगकोट भीमे थान
यो चाहिँ ऐतिहासिक यो गढी, ऐतिहासिक लिलिकोटको मूल गढी भन्ने रहेछ। यो चाहिँ मेन ठाउँ चाहिँ यो रहेछ।
गढी, यहाँबाट युद्ध लड्ने ठाउँ चाहिँ यो रहेछ। दरबार तल रहेछ, पक्कै थिए यो यहाँ चाहिँ लड्ने ठाउँ।
लड्ने नै हो यो।
युद्ध सुद्ध हुँदा तोपसोप हान्ने के हान्ने
यस्तो राम्रो छ यो, अझै संरक्षण अझै पुगेको छैन यसलाई। पहिलाको यहाँबाट लुक्ने हेर्ने ठाउँहरू। संरक्षण राम्रोसँग भएन, त्यही पनि ऐतिहासिक ठाउँ। पहिला दुलाहरू।
खाल्टोहरू यो पहिला बनाएको जस्ताको तस्तै छ। चाहिँ हामी यही गढीमा घुम्दैछौँ। अहिले अलि त्यति धेरै संरक्षण भएर हिँड्छ है। यसलाई बजेटको अलिक कमी देख्यौँ। हुन त यो पहाडी जिल्ला भएको भएर यो घाँस त जसरी नै पलाउँछ क्यारे है, घाँस पलाइहाल्छ, सकिन्छ।
त्यही पनि यसलाई अझ संरक्षण गर्न सकिन्छ। अलि यो अहिले त स्थानीय प्रशासन पनि छँदैछ, जनप्रतिनिधिहरू छँदैछन्, उनीहरूले अलि सक्रियता देखाएर यो ऐतिहासिक सम्पदाहरूलाई संरक्षण गर्दै गयो भने हामी सँगसँगै भोलिका पुस्ताहरूलाई पनि यो खालको हाम्रो इतिहास, यो इतिहास थियो भनेर तिनीहरूलाई हामीले पुस्तान्तरण हस्तान्तरण गर्न सक्छौँ यो हाम्रो इतिहास।
छँदैछ। भोलिका थियो
नत्र भने इतिहास मेटिएर जाने खतरा हुन्छ।
मेटेर जाने खतरा हुन्छ। बनाउन त खोजेको रहेछ, अझै पुगेको छैन यो इतिहास। यस्तो छ यो हरियाली, बहुत राम्रो छ, मनै लोभाउने छ है, बसिरहँ जस्तो।
एकदमै
यस्तो राम्रो क्या।
भन्ने ठाउँको अब यो एकदमै राम्रो। अब यहाँबाट यो गोर्खा, गोर्खाबाट यता मनकामना होइन, अनि गोरखकाली, गोर्खाकालीका मन्दिरहरू, त्योभन्दा पारी धादिङ।
सबै
एकदमै यो पहिलाका राजाहरू ठ्याक्क माथि माथि हाइटमा बस्ने, किन बस्ने भन्दाखेरि त्यो खालि युद्ध सुद्ध हुन्थ्यो नि त्यतिखेर त, एउटाले अर्कोलाई आक्रमण गर्ने, राज्य कब्जा गर्ने भन्ने खालको हुन्थ्यो।
हाइटमा हुन्छ। आग्रह गर्ने
कब्जामै थियो त्यतिखेर, त्यो अलि उनी कमी थियो प्रजा, यो यसरी इलेक्सन हुने भन्ने कुरा हुन्थेन। कसलाई राजा बनाउने भन्दाखेरि जसले लडेर जित्यो होइन, जो बलियो भयो त्यसलाई राजा बनाउने, हाइटमा बस्ने, लड्ने, यहाँबाट युद्ध लड्न।
त्यसलाई जो बलियो भयो
अब त्यतिखेरका हतियारहरू परम्परागत हतियारहरू हुने, अब ढुङ्गाहरू उल्टाएर युद्ध लड्ने, यहाँबाट अलिक तोपहरू हान्ने, हाइटबाट सजिलो हुन्छ भनेर दरबारहरू सबै अलि उच्च ठाउँहरूमा छ।
गुल्टाउने सजिलो
त्यस्तै यो लिगलिगकोटको त झन् एकदमै हाइटमा, तल सबै भ्यालीहरू, यहाँ कसैले पनि आक्रमण गर्नु त्यति सहज नहुने ठाउँमा चाहिँ यो बनाएको रहेछ, एकदमै राम्रो।
न थिएन नि
गोर्खा जिल्लाको ऐतिहासिक लिगलिगकोट एकदमै परिचित ठाउँ, जहाँबाट नै नेपाल राज्यको एकीकरणको प्रारम्भ भयो, शाह वंशको सुरुवात भएको स्थान द्रव्य शाहबाट यो गोर्खा जिल्लामा लिगलिगकोटको प्रथम राजा द्रव्य शाह, जसले गोर्खा राज्य जितेर यहीँबाट नेपाल एकीकरणको सुरुवात भयो। यो चाहिँ मूलगढी, लिगलिगकोटको मूलगढी, जहाँबाट पहिला त्यति बेलामा विभिन्न अरू राज्यहरूसँग युद्ध लड्नको लागि बनाइएको मूलगढी। यहाँ विभिन्न खालका बङ्करहरूको भग्नावशेष, विभिन्न तोप हान्न बनाइएका ठाउँहरूको भग्नावशेष अहिले पनि हामी देख्न सक्छौँ। यहाँ एकदमै सुन्दर ठाउँ छ। गोर्खा मात्र नभएर पुरै नेपालको परिचय हो यो। देश विदेशमा संसारभरि गोर्खाली भनेर चिनिने ठाउँ, नेपाली भन्दा पनि गोर्खाली, वीर गोर्खाली भनेर हामी चिनिन्छौँ, जसको इतिहास यो स्थानसँग जोडिएको छ। यहाँ हामी तलपट्टि एकदमै ठुलो टारहरू देख्न सक्छौँ। माथि पहाडले जतासुकैबाट पहाडले घेरिएको छ भने बिचमा एउटा ठुलो उपत्यका छ, टारहरू छ। लमजुङ जिल्ला, गोर्खा जिल्ला र तनहुँ जिल्ला, तिनवटा जिल्ला यहाँबाट देख्न सकिन्छ। यहाँ बिचमा एउटा चेपे नदी छ, मर्स्याङ्दी पनि यहीँ आसपास छ। हामीले यो देखिएको यो चेपे नदी भने पारिपट्टि अलि ठुलो देखिएको त्यो मर्स्याङ्दी नदी हो। मर्स्याङ्दी नदीले गोर्खा, लमजुङ र तनहुँलाई छुट्याउँछ भने यो चेपे नदीले चाहिँ गोर्खा र लमजुङलाई छुट्याउँछ। गोर्खा र लमजुङको सिमाना हो यो चेपे नदी। यो चेपे नदीको पनि ऐतिहासिक महत्त्व छ। यता यो पारी देखिने राइनासकोट, राइनासकोटका राजा र यो लिगलिगकोटका राजा, गोर्खाका राजा, लमजुङका राजा र गोर्खाका राजा जुन दाजुभाइ बिच युद्ध हुँदा चाहिँ युद्ध भइराख्ने, त्यो खालको विवाद भइराख्ने राज्य विस्तारका क्रममा त्यतिखेर चाहिँ आमाले, राजाहरूको आमाले चाहिँ आफ्नो दुध यो चेपे खोलामा बगाएर युद्धको अन्त्य गराउनको लागि त्यो खालको काम गरेको भन्ने इतिहास किंवदन्ती अहिले पनि हामी पढ्न सुन्न पाउँछौँ।
दाजुभाइ एउटै आमाको।
दुध बगाएर जसले त्यो उता गयो भने आमाको दुध नागेर जाने त्यो अपराध हुने भन्ने खालको त्यसले चाहिँ युद्ध रोक्नको लागि एकदमै प्रेरित गरेको त्यो इतिहास हामीले अहिले पढ्न सुन्न देख्न पाउँछौँ। अब यो देखिएको बजार चाहिँ पालुङटार बजार हो, पालुङटार नगरपालिका, र त्यो सँगै एयरपोर्ट पनि देख्न सक्छौँ हामी। यो एयरपोर्ट हो, यो पालुङटार विमानस्थल अहिले सञ्चालनमा छैन, लामो समय भयो यो सञ्चालनमा नरहेको, किनभने यो बाटोहरूले गर्दा विभिन्न खालका राजमार्ग खुलेपछि यो विमान डोमेस्टिक एयरपोर्टहरूको प्रयोग अलिकति कम हुँदै गएको छ नेपालमा। र पालुङटार बजार एकदमै यो एरियाको एकदमै ठुलो व्यापारिक केन्द्र पनि हो। त्योभन्दा मर्स्याङ्दी पारी तनहुँ जिल्ला पर्छ, त्यता एकदमै ठुलो उपत्यका यहाँ देख्न सक्छौँ। गोर्खाले नेपालको राज्य सञ्चालनमा ठुलो भूमिका खेलेको छ। पहिला यो शाहवंशीय शासन राजतन्त्र हुँदा पनि यो गोर्खा एकदमै यहाँबाट शासन सत्ताको एकदमै केन्द्रमा गोर्खा थियो। र अहिले पनि यो फुलपाती पनि यो नेपाली सेना जुन त्यतिखेर पृथ्वीनारायण शाहले निर्माण गरेको सेनाले फुलपाती पनि यहीँबाट काठमाडौँ लैजाने प्रचलन यहाँहरूले हेर्दै सुन्दै आउनुभएकै छ।
अहिले फुलपाती नि यहीँबाट।
र यो अहिले पनि दुईवटा प्रधानमन्त्रीहरू यो गोर्खा जिल्लाले पाइसकेको छ। अहिले यो क्षेत्रको प्रतिनिधित्व गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधित्व गरेको थियो। अहिले त संसद विघटन पनि भइसक्यो, त्यसको कुनै अर्थ रहेन। खैर यो क्षेत्रले दुईवटा प्रधानमन्त्री, दुईवटा शासक पनि त्यो पहिलाको शाहवंशीय इतिहास पछि पनि पाइसकेको छ। गण्डकी प्रदेशमा पर्छ यो र गण्डकी प्रदेशको मुख्यमन्त्री पनि यही गोर्खा जिल्लाबाट सुरेन्द्र पाण्डे अहिले हुनुहुन्छ। एकदमै ऐतिहासिक ठाउँ हो यो गोर्खा जिल्ला। लिगलिगकोट त अझ विशेष, किनभने नेपाल राज्यको एकीकरण नै यहीँबाट सुरु भएको। यो चाहिँ मुख्य गढी। यहाँहरू नेपालको जुनसुकै ठाउँमा भए पनि यो एकचोटि अवश्य भिजिट गर्नुहोला। एकदमै सुन्दर ठाउँ छ यो। ऐतिहासिक त छँदैछ, सँगसँगै प्राकृतिक स्रोत साधनले सम्पन्न एकदमै मनमोहक दृश्य अवलोकन यहाँबाट गर्न सकिन्छ। विभिन्न पहाड, अहिले बादल लागेको भएर हिमालको त्यति दृश्य यहाँबाट देखिएको छैन, छेकेको छ। तर एकदम मौसम क्लियर भएको बेलामा बिहानको समयमा चाहिँ हिमालदेखि हिमाल, पहाड र समथर फाँट, भ्याली, उपत्यका सबै एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ। मनै लोभ्याउने दृश्यहरू यो ठाउँबाट हामी देख्न सक्छौँ। सबैलाई निमन्त्रणा छ यहाँ एकचोटि नेपालमा नेपालीहरू नआउने भने यो एकदमै पछुतो हुने खालको यो ठाउँ छ। नेपालमा भएका त आइ नै हाल्नु होला, विदेशमा भएर हेर्नुभएको छ भने पनि तपाईँहरू एकचोटि मिलाएर अवश्य यो ठाउँमा आउनु होला। एकदमै सुन्दर छ।